काठमाडौँ प्रवेश गर्ने मुख्य नाका पृथ्वी र त्रिभुवन राजपथमा सधैँ सवारी जामले हैरान भएपछि ट्राफिक प्रहरीले नयाँ रणनीति अपनाएको छ। सडकमा एक सवारी साधनले अर्कोलाई उछिन्नु नै जामको प्रमुख कारण देखिएपछि राजमार्गमा 24 घण्टा ट्राफिक प्रहरी परिचालन गरिएको छ।
68 जिल्लाबाट राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको पृथ्वी राजमार्ग र त्रिभुवन राजमार्गमा जीर्ण र साँगुरो सडकका कारण लामो जाम हुने गर्दथ्यो। त्यही जाममा सवारी साधनले जथाभावी उछिन्न खोज्दा दुवैतर्फ जाम हुन थालेपछि ट्राफिक प्रहरीले राजमार्ग सहज बनाउन नयाँ रणनीति सुरु गरेको हो। जाम भएका स्थानबाट उछिन्ने कार्यलाई रोक्न 24 घण्टा ट्राफिक प्रहरी परिचालन गरिएको छ।
साँगुरा पुल पुलेसाहरू, बिग्रिएका सडक खण्डहरू, साँगुरा घुम्तीहरूमा हामीले चाहिँ जाम नभओस् र सहज रूपमा सवारी साधनहरूको आवजातलाई सरलीकरण गर्ने उद्देश्यले चाहिँ हामीले यस्ता ठाउँमा चाहिँ 24 घन्टा चाहिँ यो ट्राफिक प्रहरीहरू परिचालन गरिएको छ।
महानगरीय ट्राफिक महाशाखा काठमाडौंबाट आएका 5 सहित 37 जना ट्राफिक प्रहरी यस सडक खण्डमा खटिएका छन्।
अहिले हामीलाई धेरै सहज वातावरण भएको छ यो जामको लागि। अब पहिला 2-3 घन्टा जति जाम हुन्थ्यो बाटोमा, कति एम्बुलेन्समा 2-3 जना मान्छेहरू पनि मर्यो, आफ्नो एउटा मृत्युको दोसाँधमा रहेको बिरामी बोकेर हिँड्दाखेरि बाटोमा मर्यो र अहिले धेरै सहज भएको छ।
पृथ्वी र त्रिभुवन राजपथमा यसअघि घण्टौं समयसम्म हुने जाम रोक्न जिल्ला प्रहरी कार्यालय धादिङले पनि छुट्टै युनिट बनाएर सघाउ पुर्‍याएको छ। यो अभियानले राजमार्गको सवारी यात्रा सहज हुने विश्वास लिएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पृथ्वी राजमार्ग, धादिङ।